Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले शनिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेखेको पोस्टलाई लिएर पार्टीभित्र चर्चा सुरु भएको छ। नेकपा सचिवालय सदस्य गौतमले कास्की क्षेत्र नम्बर 2 उपनिर्वाचनको उम्मेदवारीलाई लिएर फेसबुक पोस्ट गरेका थिए। त्यसप्रति पार्टीकै शीर्ष नेतादेखि तल्लो तहसम्मका कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका छन्। तल्लो तहका कार्यकर्ता सामाजिक सञ्जालबाटै गौतमको पोस्ट विरुद्ध उत्रिएका छन्। माथिल्लो तहका नेताहरूले गौतमले गलत सन्देश सम्प्रेषण गरेको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। खुलेरै विरोध भने गरेका छैनन्। गौतमको पोस्टबारे अध्यक्षद्वय केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्ड निवासमा समेत चर्चा भएको छ। गौतमले शनिबार बसेको पार्टी सचिवालयको बैठकमा आफू कास्की 2बाट उम्मेद्वार नबन्ने र त्यहाँको कोही स्थानीय नेतालाई उम्मेद्वार बनाउनु पर्ने प्रस्ताव राखेका थिए। सोही विषयलाई लिएर शनिबार राति सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरेका थिए। उनले कास्की 2मा आफू उम्मेद्वार नबन्ने घोषणा मात्रै गरेनन्, त्यसको कारण समेत दिए। उनले उम्मेद्वार नबन्ने कारण नै पराजय भएको बताएका छन्। यसअघि 2074मा प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1बाट उम्मेद्वार भएको यहाँहरूमा विदितै छ। उक्त निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग विपक्षको तुलनामा 32,000 मत बढी थियो, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचनमा उठ्नु भनेको म फेरि पराजित हुनु हो, गौतमले फेसबुकमा लेखेका छन्। गौतमको यही भनाइलाई लिएर नेकपाका नेता कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका हुन्। गौतमको यो भनाइले कास्की 2मा नेकपा हार्छ भन्ने सन्देश दिन्छ, नेकपाका एक नेताले भने। यसले पार्टी अलोकप्रिय बन्दै गएको विपक्षको आरोपलाई पुष्टि गर्छ। उनले गौतम उम्मेद्वार नबन्ने भए पनि पराजयलाई कारण देखाउन नहुने बताए। उहाँ नउठ्ने भए म उठ्दिन भन्न पाउनुपर्छ, ती नेताले भने, तर हार्ने भएका कारण उठ्दिन भन्नुले गलत सन्देश गएको छ। बर्दिया क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका सञ्जय गौतमसँग पराजित गौतमले सुरुमा रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि खाली रहेको सो क्षेत्रमा उम्मेद्वार बन्ने चाहना व्यक्त गरेका थिए। पार्टी मात्रै नभएर स्थानीय नेताहरू पनि गौतमलाई सो क्षेत्रमा उम्मेद्वार बनाउन तयार रहेका थिए। निर्वाचनको तयारी स्वरूप गौतमले आफ्ना मान्छेहरूलाई पठाएर सो क्षेत्रमा जनमत समेत बुझ्न काम गरेका थिए। जनमत बुझेपछि नै गौतम उम्मेद्वार नबन्ने सोचमा पुगेको स्रोतले बताएको छ। एकातिर सरकारप्रति जनतामा असन्तुष्टि थियो, त्यसैले जनमत उहाँको पक्षमा देखिएन, स्रोतले भन्यो। अर्कोतर्फ पार्टीभित्रैबाट आफूलाई हराउँछन् भन्ने डर पनि उहाँलाई भयो। संसदमा जानाका काठमाडौँको क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरलाई राजीनामा दिन लगाउने सम्मका कार्य गर्दै आएका गौतमले नेकपाकै नेता विजयी भएको क्षेत्रमा उम्मेद्वार बन्दिन भन्नुलाई रहस्यमय भएको ती नेताले बताएका छन्। त्यस्तो त कास्कीका नेताहरू त्यहाँको आन्तरिक समीकरण मिलाउनका लागि पनि वामदेवलाई सर्वसम्मत उम्मेद्वार बनाउन तयार थिए। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली कट्टर विरोधी भए पनि पछिल्लो समय उनी सोही क्याम्पमा पुगेका छन्। स्वर्गीय रविन्द्र पत्नी विद्यालय समेत कडा दावेदारी नजनाइरहेका बेला गौतम सो क्षेत्रका लागि सर्वसम्मत उम्मेद्वार बन्ने निश्चित जस्तै थियो। अन्तिम समयमा उनी ब्याक भएका हुन्। पार्टीभित्र कित्ता परिवर्तन गरिरहने नेताको परिचय बनाइएका गौतम एउटा समूहमा लागेपछि अर्को समूहमाथि आक्रमण बन्छन्। यो गुणका कारण उनीप्रति केन्द्रीयदेखि स्थानीय तहसम्मकै एउटा समूहका नेता सधैँ रुष्ट छन्। यही कारण कास्कीमा आफू पराजित उनी निष्कर्षमा उनी पुगेको कतिपयहरूको भनाइ छ। उनले आफ्नो बर्दियाको हारको कारण पनि पार्टीभित्रकै आन्तरिक कारण भएको निष्कर्ष निकालेका छन्। कास्की क्षेत्र नम्बर 2 वामपन्थी जनमत भएको क्षेत्र भए पनि प्रतिपक्षी दल काङ्ग्रेससँग कडा प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। सरकारप्रति जनताको असन्तुष्टि एकातिर छँदैछ। टुरिस्ट उम्मेद्वारको ट्याग लाग्ने र पार्टीभित्रकै आन्तरिक कारणले आफू पराजय हुने निष्कर्षमा पुगेपछि उनी ब्याक हुने पुगेको स्रोतले बताएको छ।